विमानस्थलभित्रको अपराध नियन्त्रण गर्न गृह मन्त्रालयले एप्स ल्याउँदै नेपाल पोर्ड नामक एप्सले विमानस्थल भित्रिने र बाहिरिने यात्रुको सम्पूर्ण विवरण पत्ता लगाउने दावी। ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने व्यवस्था खारेज गर्न माग, पैतृक बाहेकका सम्पत्ति भने चाहेको व्यक्ति वा संस्थालाई दिन उपयुक्त हुने भनाई। र मौद्रिक नीति आएसँगै सेयर बजारमा दोहोरो अङ्कको गिरावट, सबै समूहको परिसूचक राताम्य भएको दिन 55 करोड रुपैयाँको सेयर कारोबार।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र हुने सङ्गठित अपराध नियन्त्रण गर्न एप्स प्रयोग गर्ने भएको छ। त्रिभुवन विमानस्थलभित्र हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न गृह मन्त्रालयले नेपाल पोर्ड नामक एप ल्याउन लागेको हो। विमानस्थलबाट विभिन्न समयमा आपराधिक क्रियाकलाप बढ्दै गएको भन्दै मन्त्रालयले नेपाल पोर्ड नामक सफ्टवेयर कार्यान्वयनमा ल्याउने योजना अघि सारेको हो। समग्र एयरपोर्टको संस्थागत सुधारका लागि सफ्टवेयर महत्त्वपूर्ण हुने गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले बताउनु भएको छ।
अब सङ्गठित मानव बेचबिखनका सम्बन्धमा जुन क्रियाकलापहरू भइरहेका छन् अध्यागमनबाट र चाहिँ त्यहाँ चाहिँ तपाईँको श्रम अध्यागमन र एयरपोर्टको सिङ्गो एउटा चाहिँ युनिट सङ्गठित रूपमा चाहिँ तपाईँको कुनै गिरोहलाई बाहिर गिरोहले चाहिँ बाहिर लाने काम चाहिँ गरिरहेको अवस्था हो। तर विगतभन्दा यो धेरै हामीले सुधारेका छौँ अध्यागमनमा र त्यही अध्यागमन प्रणालीलाई सुधार्नको लागि अहिले नेपाल पोर्ट भन्ने चाहिँ हामीले सफ्टवेयर पनि कार्यान्वयनमा ल्याउने अवस्थामा छ। त्यो ल्याइसकेपछि त्यसले सुधार हुन्छ, तर अध्यागमन मात्रै सुध्रेर भएन, त्यहाँ समग्र एयरपोर्टको चाहिँ संस्थागत सुधार हुनुपर्छ, त्यो संयन्त्र नै सुधार हुनुपर्छ र त्यसैमा हामी केन्द्रित भएका छौँ भन्ने चाहिँ लाग्छ।
पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मानव तस्करी बढ्दै गएपछि गृह मन्त्रालय गम्भीर भएको हो। यो एप्स आएसँगै विमानस्थल भित्रिने र बाहिरिने यात्रुहरूको सम्पूर्ण विवरण रजिस्टर हुनेछ। मानव तस्करी लगायत एयरपोर्टबाट हुने आपराधिक क्रियाकलापलाई रोक्न गृह मन्त्रालय लगायत श्रम अध्यागमन र एयरपोर्टको युनिट सङ्गठित भएर लागेको बताइएको छ। गृह, श्रम अध्यागमन र एयरपोर्टको युनिट भएर गिरोहलाई बाहिर ल्याउन सफल भएको बताइएको छ। एयरपोर्टको संस्थागत सुधारको लागि गृह मन्त्रालयले नेपाल पोर्ड नामक एप केही दिनभित्र सञ्चालनमा ल्याउने भएको छ। गृह मन्त्रालयका अनुसार सफ्टवेयरको सम्पूर्ण काम सम्पन्न भइसकेको र केही दिनभित्र सञ्चालन गर्ने जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिञ्चाई मन्त्रालयले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत् आयोजना मन्त्रालयभित्रकै आयोजनाको रूपमा विकास गर्न प्रस्ताव गरेको छ। मन्त्रालयले बुढीगण्डकी जलविद्युत् आयोजनाको थप आवश्यक अध्ययन, मुआवजा निर्धारणका साथै पुनर्वास, पुनर्स्थापना लगायत काम अघि बढाउनका लागि मन्त्रालयभित्रै बुढीगण्डकी आयोजना खडा गरेर अघि बढ्न प्रस्ताव गरेको हो। गत असोजमा मन्त्री परिषदले चिनिया कम्पनी चाइना गेजुवा ग्रुप कर्पोरेसन सीजीजीसीलाई ईपीएसएफ मोडलमा वार्ता गरी आयोजना अघि बढाउने निर्णय गरे पनि हालसम्म उपयुक्त मोडल बनिसकेको छैन। चिनिया कम्पनीसँगको छलफलले अन्तिम रूप नपाएको तथा थप गर्नुपर्ने काम समेत हुन नसकेपछि ऊर्जा मन्त्रालयभित्रै आयोजना खडा गरेर अघि बढ्न प्रस्ताव सहितको प्रतिवेदन तयार भएको हो। आयोजनाबाट 58,153 रोपनी डुबान हुनेमा 2400 रोपनी बजार क्षेत्रको जग्गाको मुआवजा निर्धारण गर्न बाँकी छ भने करिब 10 रोपनी जग्गाको मुआवजा वितरण गर्न बाँकी छ। करिब 46,000 रोपनी जग्गाका लागि 25 अर्ब मुनाफा भने बाँडिसकेको छ। त्यसैगरी घर, गोठ, फलफुल, बिरुवा लगायतको मुआवजा निर्धारण र वितरण दुवै गर्न बाँकी छ।
सांसदहरूले ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने कानुनी व्यवस्था खारेज गर्न माग गरेका छन्। महिला तथा सामाजिक समितिको बिहिबारको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै सांसदहरूले ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने कानुनी व्यवस्था खारेज गर्न माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाल काङ्ग्रेसका सांसद देवेन्द्र राज कडेलले ज्येष्ठ नागरिकले आफूले चाहेको व्यक्ति वा संस्थालाई सम्पत्ति दिन पाउने कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। काङ्ग्रेस सांसद कडेलले आफ्नो खुट्टामा आफै उभिने बनाउन पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्न पाउने कानुनी व्यवस्था खारेज गर्न उपयुक्त हुने तर्क गर्नुभयो।
मेरो दायित्व छोराछोरीलाई पढाइदिने र उसको आफ्नो खुट्टामा उभिसकेपछि स्वतः उसले रोजगारी गर्ने, के गर्ने, उसले आफ्नो सम्पत्ति कमाउने र बाबुआमाले कमाएको सम्पत्तिमा छोराछोरीले आश गर्ने होइन। अन्तिममा बुढेसकालमा जसले सेवा दिन्छ, जसले हेर्छ र जसले हेर्छ उसलाई उसले दिनु पनि सक्छ र वा फेरि उसले कुनै ट्रस्टलाई पनि दिन सक्ने उसको त्यो अधिकार उसमा सीमित हुनुपर्छ। तर बाबुआमासँग लडेर मलाई हक किन दिन्नस्, मेरो बाबुआमाले छुट्टी आयो भनेर जबरजस्ती बाबुआमासँग हक माग्ने परम्परालाई हामीले हटाउनुपर्छ।
नेपाली काङ्ग्रेसका अर्का सांसद दिव्यमणि राज भण्डारीले पैतृक सम्पत्तिमा भने आफ्ना सन्तानले हक दावी गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकले आफूले आर्जन गरेको सम्पत्ति भने चाहेको व्यक्ति वा संस्थालाई दिन उपयुक्त हुने बताउनुभयो।
विदेशमा पनि अझ त्यो त कोर्टमा जानु पर्दैन, मालपोत जानु पर्दैन, लयरले नै आफ्नो विलहरू बनाउँदै चेन्ज गर्दै गर्नु बस्न सक्छ। हेर्नु, त्यसले गर्दाखेरि यो चिजको निम्ति उसको आफ्नो विलको इन्ट्रेस्टको कुरा अनुसार के गर्न सक्ने भन्ने छ। तर मेरो चाहिँ यसमा कुरा के हुन्छ भनेदेखि केही कम हुनेहरूको निम्ति चाहिँ प्रब्लम हुन्छ, तर धेरै धेरै पैसा हुनेहरूको, धेरैको सम्पत्ति हुनेहरूको जहाँ पनि यो झमेला छ यस्तोमा। त्यसैले के भनेदेखि उसको स्वयं आर्जनको सम्पत्तिको कुरामा ठिक हो, तर पैतृक सम्पत्ति उसले जे पाइरहेको छ, पैतृक सम्पत्ति आएको छ, पैतृक सम्पत्ति भनेको चाहिँ जुन पास गर्नुपर्ने सम्पत्तिहरू छ, सम्पत्तिको केसमा चाहिँ जो हकवाला छ भनेदेखि त्यसको हक मिचेर चाहिँ खानु पाउँछ। यो पनि एउटा ठुलो हामीका झमेला छ। बाउको नाममा सम्पत्ति हुन्छ, आमाको नाममा सम्पत्ति हुन्छ, अनि उसले के गर्छ भनेदेखि उसलाई रिस उठेपछि हकवालालाई नदिने काम पनि उसले गर्न सक्छ। त्यस्तो चिजको चाहिँ हुनुपर्ने छ त्यो।
यस्तै सत्तारूढ नेकपाकी सांसद वृन्दा पाण्डेले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकको पालन पोषण गर्नेलाई सम्बन्धित स्थानीय तहको सहमतिमा सम्पत्ति दिन सकिने कानुनी व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो।
पारिवारिक त्यो मिलन नभएको स्थितिमा, समस्या आएको स्थितिमा चाहिँ स्थानीय सरकारको सहभागितामा त्यो हैन बाबुआमा अब सम्बन्धित फलानु छोरीसँग बस्ने अथवा छोरासँग बस्ने अथवा त्योभन्दा बाहिर हकवाला अथवा त्योभन्दा पनि बाहिरको व्यक्तिसँग बस्ने खालको कुरोमा चाहिँ त्यो स्थानीय सरकारको सहितको सहमतिमा गएर बसेको खालको स्थितिमा चाहिँ धेरै लामो अवधि त्यसरी राखी छोड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो किन भन्दा परिवारले नहेरेको स्थितिमा हो, त्यो परिवारसँग समस्या भएको स्थितिमा हो। तर परिवारसँग समस्या त्यस्तो नभएको खालको स्थितिमा चाहिँ त अब अहिले चाहिँ ठिकै समझदारीमा त जोसँग बस्दाखेरिमा पनि त्यो समझदारीमा जाने खालको कुरा नै हुन्छ। त्यसलाई धेरै क्लियर गरेर होइन क्लियर कट राखी छोड्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले विदेशमा बसेको अथवा स्वदेशमै बसेको पनि विदेशमा गएको छ, उसले केही पनि हेर्दैन। अब त्यो स्थितिमा चाहिँ बाबुआमाको बेहाल भएको छ र अब स्थानीय सरकारले चाहिँ एकपल्ट फेरि पहल गरिकन उसले हेर्दैन भने ल अब चाहिँ फलाना छोरा अथवा छोरी छ अथवा अर्को व्यक्तिसँग बस्ने भन्ने खालको स्थिति छ भने चाहिँ यसको लागि चाहिँ धेरै लामो समय राख्नु आवश्यक हुन्छ जस्तो मलाई त लाग्दैन।
विधेयकमा ज्येष्ठ नागरिकलाई कम्तीमा 6 महिना पालन पोषण गर्नेले उनको सम्पत्तिमाथि हक दावी गर्न पाउनुपर्ने प्रस्ताव गरिएको छ। मौद्रिक नीति आएसँगै सेयर बजारमा गिरावट आएको छ। मौद्रिक नीति पश्चात सेयर बजारमा उकालो लाग्ने आशा गरिए पनि बिहिबार भने सेयर बजारमा गिरावट आएको छ। नेप्से सूचक आज 14.15 अङ्कले घटेर 1269.92 बिन्दुमा आइपुगेको छ। बजार 1.105 अङ्कले घटेको हो। 171 कम्पनीको 55 करोड रुपैयाँ भन्दा धेरैको सेयर कारोबार भएको छ।
21,98,126 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार भएका सबै समूहका सूचक घटेका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको सूचक 84.35 बिन्दुले घटेको छ। वाणिज्य ब्याङ्क समूहको सूचक पनि 12.56 अङ्कले तल झरेको छ। कारोबार रकममा प्रभु ब्याङ्कले अग्रता लिएको छ। प्रभुको 6 करोड 17 लाख रुपैयाँ भन्दा धेरै सेयर कारोबार भएको हो। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क रहेको छ। कारोबार रकममा नेपाल ल्युब आयलले अग्रता लिएको छ। यसको मुख्य 8.815ले बढेको हो। सबैभन्दा धेरै युनियन हाइड्रो पावरका लगानीकर्ताले 9.575 को दरले गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विमानस्थल भित्रको अपराध नियन्त्रण गर्न गृह मन्त्रालयले एप्स ल्याउँदै नेपाल पोर्ड नामक एप्सले विमानस्थल भित्रिने र बाहिरिने यात्रुको सम्पूर्ण विवरण पत्ता लगाउने दावी। ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने व्यवस्था खारेज गर्न माग। पैतृक बाहेकका सम्पत्ति भने चाहेको व्यक्ति वा संस्थालाई दिन उपयुक्त हुने भनाई। र मौद्रिक नीति आएसँगै सेयर बजारमा दोहोरो अङ्कको गिरावट। सबै समूहको परिसूचक राताम्य भएको दिन 55 करोड रुपैयाँको सेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।